ओमेगा 3 फार्मास्युटिकल्स कम्पनीको आइपिओको रिजल्ट मिति सार्वजनिक भइसकेको छ। यस भिडियोमा यो आइपिओ कहिले बाँडफाँड हुँदैछ र यो आइपिओ पर्ने चान्स कतिको छ, कतिले आवेदन दिएको थियो र यो आइपिओबाट कति फाइदा हुन्छ, ओपनिङ प्राइसहरू कति हुन सक्छ, यी सबै कुराहरूको बारेमा तपाईहरुलाई डिटेल्समा यो भिडियोमा जानकारी दिनेछु।
यस कम्पनीले सर्वसाधारणको लागि भनेर 14,76,000 किता सेयर निष्कासन गरेको थियो भने आइपिओ भर्नेको सङ्ख्या भनेको 19,85,663 जनाले यो आइपिओमा आवेदन दिएको थियो र आइपिओ भर्ने पर पर्सन 10 किताको दरले मात्र 1,47,600 जनालाई यो आइपिओ पर्नेछ भने बाँकी रहेको 18,38,963 जनाको हात भने खाली हुनेछ।
र यो आइपिओको रिजल्ट यानि कि यो आइपिओको बाँडफाँड भनेको चाहिँ यही चैत्र 12 गते यानि कि मंगलबारको दिन हुने भएको छ। यानि कि तपाईहरुले पर्सि मंगलबारको दिन चाहिँ यो आइपिओको रिजल्ट हेर्न पाउनुहुनेछ। र ओपनिङ प्राइसहरू के कति हुन्छ त्यसको बारेमा पनि कुरा गरौँ। जस्तै ओपनिङ प्राइस हेर्नको लागि चाहिँ कम्पनीको फाइनेन्सियल अडिट रिपोर्टहरू हेर्नुपर्ने हुन्छ। कम्पनीको फाइनेन्सियल अडिट रिपोर्ट 80-81 को अनुसारले यस कम्पनीको इपिएस भनेको 3.3 रुपियाँ थियो। त्यसैगरी नेटवर्थ भनेको 90.17 रुपियाँ थियो। त्यसैले यो आइपिओको ओपनिङ प्राइस भनेको 90.17 देखि यसको 3 गुणा 272.1 सम्ममा हुनेछ। तर धेरै जस्तो आइपिओहरूको ओपनिङ प्राइस भनेको म्याक्सिमम पोइन्टबाट हुने भएकोले यसको पनि 272तिर हुने चान्स धेरै छ। त्यसैले यदि तपाईहरुलाई 10 किता आइपिओ परेको छ भने हजारको 2700 सुरुमै हुनेछ, तर त्यतिमा नबेच्नु होला, यसको प्राइस बढ्दै जानेछ र राम्रै प्रोफिट दिने देखिन्छ। किनभने औषधि कम्पनी हो, फर्स्ट टाइम नेप्सेमा कारोबार हुँदैछ, पर्फर्मेन्स कस्तो देखाउँछ त्यो त लिस्टिङ भइसकेपछि थाहा हुने नै छ। तर औषधि कम्पनी भनेको यस्तो कम्पनी हो जसलाई चाहिँ राम्रो तरिकाले अपरेट गर्नु सक्यो भने चाहिँ जस्तोसुकै आर्थिक मन्दी त्यसै गरी जस्तोसुकै हडतालहरूले पनि यसलाई खासै फरक पर्दैन। त्यसैले तपाईँहरूलाई आइपिओ परेको छ भने तपाईँहरूले लङ टर्म होल्ड गर्नु पनि सक्नुहुनेछ। अब त्यति बेलाको पर्फर्मेन्स के कस्तो देखाउँछ त्यही अनुसारले हेरेर तपाईँले होल्ड गर्ने अथवा सेल गर्ने त्यो छुट्याउनु होला, आफू डिसिजन लिनुहोला। आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियोहरू हेर्नको लागि मनी कुरालाई फलो गर्नुहोला।